Today is brought to you by Bangalore Group of Institutions.
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. It's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari near Kali Mandir, opposite Union Bank, Siliguri. 70635 07307 or 62951 15643.
आज गोरुबथानमा राखी उत्सव हर्षोल्लासका साथ पालन गरियो। राखी पूर्णिमाका अवसरमा आइतबार स्पोर्ट्स एन्ड युथ सर्भिसेस अनि गोरुबथान पुलिसले आआफ्नै प्रकारले रक्षाबन्धन उत्सव पालन गर्यो। यहाँको सोमबारे बजार हाटसेटमा युथ सर्भिसेस एन्ड स्पोर्ट्स एवं जीटीए को संयुक्त आयोजनामा रक्षाबन्धन उत्सव पालन गरियो। गोरुबथान खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्तीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथि गोजमुमो समष्टि 1 का सभापति अजय प्रधान, विशिष्ट अतिथि बीवाईओ सीके भूषाल, अतिथिहरू क्रमैले थानाका सीआई गोपाल चक्रवर्ती, ओसी प्रज्वल राज जोशी, कमल राणा, अरुण घिसिङ, ओम प्रकाश कार्की, ताबराज हैदर अली, कमला तामाङ, अनिमा लामा, रत्न थापा, ललित राई, राजेन तामाङ, सञ्जय शर्मा, असीम राई, प्रितम चामलिङ, मोतीलाल प्रधान, जीवन प्रधान, रेशमा बरुवा आदि थिए। सागर राईद्वारा सञ्चालित कार्यक्रममा खण्ड विकास अधिकारी चक्रवर्तीले रक्षाबन्धन मनाउनु अनि यसको महत्वबारे जानकारी गराए। बीवाईओ भूषालले कार्यक्रमको औचित्यबारे प्रकाश पारे। यस अवसरमा हेमन्त गुरुङले गीत, अम्बियोक उच्च माध्यमिक विद्यालय, गोरुबथान उच्च माध्यमिक विद्यालय, पायल नृत्य श्रीका नानीहरूले नृत्य अनि युद्धवीरका एनएसएस तथा अम्बियोक उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले कविता पठन गरे। कार्यक्रममा उपस्थित अतिथि र विद्यार्थीहरूलाई ब्लक युथ अफिसका कर्मचारीहरू उषा लामा र संगीता सुब्बाले राखी बाँधिदिए। अर्कोतिर यहाँको धर्मशालामा गोरुबथान थानाद्वारा रक्षाबन्धन उत्सव पालन गरियो। थानाका प्रभारी प्रज्वलराज जोशीको अगुवाईमा सिभिक भोलिन्टियरका महिला वाहिनीले सडकमा गुड्ने गाडी बाइकका चालकहरूलाई रोकेर राखी बाँधेर मिठाई दिए। थानाको पक्षबाट चालकहरूलाई राखीको शुभकामना प्रकट गर्दै सेभ लाइफ सेभ ड्राइभको अपिल गर्दै गाडी र बाइकहरूमा स्टिकर टाँसिदिए। यस अवसरमा CI Gopal Chakraborty, SI MS लो, भिलेज पुलिस, सिभिक पुलिस आदि सहभागी थिए।
गोरुबथान वेब जुन सुरु गरिएको छ, यस वेबले जुन जानकारी अनि जुन विचारमूलक जुन मानिसहरूमा प्रसारण गर्ने काम गरेको छ, यसलाई म दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको अध्यक्षको हैसियतमा म उहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
कालेबुङ कलाकार संगठनद्वारा आज 76औं गोपाल योन्जन जन्मजयन्ती पालन गरियो। रामकृष्ण रंगमञ्चमा यस अवसरमा संगठनले विविध मनोरञ्जनात्मक प्रस्तुतिहरू दिएको थियो। कार्यक्रममा तामाङ सांस्कृतिक तथा विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान मुख्य अतिथि रहेका थिए भने सीके श्रेष्ठ विशिष्ट अतिथि रहेका थिए। यसै समारोहमा संगीतकार बसन्त छेत्रीलाई सम्वर्धना जनाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि सञ्जय मोक्तानले कलाकारहरूको हितको निम्ति कलाकारहरू नै एकजुट बन्नुपर्ने बताए। अर्कोतिर संगठनका मूल सचिव नरेन्द्र तामाङले संगठनले चाँडै नै कालेबुङमा स्वर्गीय गोपाल योन्जनको शालिग स्थापना गर्ने तय गरेको बताए। उनले कार्यक्रम आयोजना गर्नुको उद्देश्यबारे जानकारी।
गराउँदै स्वर्गीय गोपाल योन्जनलाई श्रद्धाञ्जली अर्पण गर्न मात्र नभएर कालेबुङका कलाकारहरूको समागम पनि कार्यक्रमको उद्देश्य रहेको बताएका छन्।
कालेबुङ कलाकार सङ्गठन जुन चाहिँ भर्खरै स्थापना भएको छ कालेबुङमा र यो सङ्गठनले यो पहिलो कार्यक्रम आयोजना गरेको हो र आज चाहिँ हामीले विशेष गरी गोपाल योन्जन, जो स्वर्गीय गोपाल योन्जनको जन्म जयन्ती पारेर उहाँको स्मरणमा हामीले गोपाल गुन्जन भनेर यो कार्यक्रम गरेका छौँ र जहाँ चाहिँ अब उहाँद्वारा नै रचित सङ्गीतबद्ध गीतहरू आज प्रस्तुत भइरहेको छ र यसबाहेक यसलाई हामीले कालेबुङे कलाकारको समागम पनि भनेका छौँ।
गोरुबथानबाट सुरु भएको गोरुबथान वेबलाई जुन चाहिँ उहाँले एउटा नयाँ च्यानल सुरु गर्नुभएको छ, सोसियल मिडिया मार्फत जुन चाहिँ देखाइनेछ र यो जुन चाहिँ पहल छ यो अति नै जरुरी पनि थियो यो क्षेत्रको लागि। र जुन चाहिँ यो गोरुबथान वेबको टोलीले जुन यो सुरु गरेको छ मुहिम, यो अति नै सराहनीय छ र म मनी ट्रस्टको तर्फबाट उहाँलाई धेरै धेरै बधाई दिन्छु। अनि आउँदो दिनमा यो च्यानलले समाजलाई जुन एउटा दिशानिर्देश अवश्य नै गर्नेछ अनि उहाँहरूको उत्तरोत्तर कामना पनि म राख्दछु।
जनआन्दोलन पार्टीले आफ्नो संगठन विस्तारको कार्यलाई तीव्र पार्दै मन्सोङ क्षेत्रमा आज एउटा सभाको आयोजना गरेको थियो। उक्त सभामा जाप समर्थकहरूको व्यापक उपस्थिति रहेको थियो भने सोही सभामा क्षेत्रका 20 परिवारले जापको झण्डा ग्रहण गरेका छन्।
मन्सोङ क्षेत्रमा एउटा जनआन्दोलन पार्टीको जरुरी सभा राखियो है। यस सभा राख्नुको मेन उद्देश्य चाहिँ हाम्रो जति पनि पुरानो कमिटी थियो है, त्यस कमिटीलाई चाहिँ विघटन गरी आजको दिनमा नयाँ कमिटी गठन गरियो है। यस नयाँ कमिटीमा मन्सोङ क्षेत्रबाट हाम्रो 20 घरले समर्थन जनाएको छ है।